जस्तो नि विराटजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेनजी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन? नैतिकताले दिन्छ तपाईँलाई?
होइन, यस्तो
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकारसँग यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो। यो कुरा मात्रै रेस्पेक्टफुल पनि होइन। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको, किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छु है, मेरो ऊ पनि थियो
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई कस्तो खालको धम्की आयो, कहाँबाट आयो, सार्वजनिक गर्नुहोस्।
होइन। सुन्नुहोस् न, होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न,
प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन
भनेको भरमा त तपाईँले के लेख्नुभयो त?
होइन। यो प्रश्न मिराजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
मिराजीलाई। म हामी एउटै एउटै ठिक छ, ठिक छ।
मिराजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन, यस्तो
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपैठ भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँलाई क्वेसन सोध्न चाहेँ।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपैठ त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु? छानबिन आयोग गठन, छानबिन
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर,
पानीमाथिको उभानो हुन पाइँदैन विराटजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो त।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस् त?
राम्रो कारण
तपाईँ को आखिर? तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नु के हो?
धेरै छन् जेनजी, कस्तो प्रकार?
ल दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
2.2 देखि लिएर यहाँ त अनेक खालका
सर, जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
के 2.2 भनेको? होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
अरूलाई पनि सोध्न दिउँ न, अरू एकछिन अलि गरौँ न, अलिकता
अनि।
यसो गरौँ न,
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न
त्यो ठाडो ठाडो नगरौँ।
टु वे
होइन, एकचोटि
कि मिराज भाइ,
कम्युनिकेसन मात्रै नगरौँ।
पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् न मलाई।
हो। मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नु भएको?
ल ओके ओके
तपाईँको नैतिकताले दिनुभयो
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र
ओके।
उहाँलाई के हो तपाईँको
क्वेसन हुँदैन सर।
एउटा प्रश्न छ मेरो,
यस्तो हावा क्वेसन नगर्नु।
यो देश आज जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको।
जस्तो सुन्नु न,
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिराज
जिम्मेवार तपाईँ बन्नुपर्छ,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु न
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ, तपाईँ जिम्मेवार होइन?
तपाईँ नगर्नु।
संसारमा सत्ता भने।